आदरणीय दर्शकवृन्द, तपाईहरूले अत्यन्तै रुचाउनु भएको जोडी यानि कि सागर र आशा खड्काको जोडीको आज विवाह भएको 4 वर्ष पुगेर 5 वर्षमा प्रवेश भएको छ। सर्वप्रथम त हाम्रो तर्फबाट उहाँलाई एनिभर्सरीको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। यो जोडीको अझ धेरै सफलताको पनि शुभकामना दिन चाहन्छौँ। यस्ता एनिभर्सरी थुप्रै मनाउन पाइयोस्, उहाँको हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना र सँगसँगै तपाईँहरूले पनि कमेन्ट मार्फत पनि उहाँहरूलाई चाहिँ एनिभर्सरीको शुभकामना आदान प्रदान दिन सक्नुहुन्छ। र तपाईँले माया गरेको जोडी यानि कि कलाकार आशा खड्का, आशा सागर गौतम र त्यसै गरी सागर गौतमको आज चाहिँ एनिभर्सरी रहेको छ, ह्याप्पी एनिभर्सरी रहेको छ। सोही अवसरमा कलाकार आशा खड्काले फेसबुकमा लेखेको पोस्ट उहाँले दिनुभएको शुभकामना जस्ताको तस्तै राख्छौँ। हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। युट्युब च्यानल अन्तर्गत हेर्दै हुनुहुन्छ भने सँगसँगै फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने हामीलाई फलो गर्न नबिर्सिनुहोला। उहाँले के लेख्नु भएको छ आज हामी जस्ताको तस्तै यहाँहरू माझमा राख्नेछौँ। फेसबुकमा कलाकार आशा खड्काले लेख्नुहुन्छ, आज मङ्सिर 15 गते हाम्रो लागि अति नै स्पेसल दिन। हामी दुई एक भएको दिन, हामीले जीवनको नयाँ अध्याय सुरु गरेको दिन। अस्ति जस्तो लाग्छ तर कति चाँडै थाहै नपाई 4 वर्ष पुरा भएछ। हेर्दा हेर्दै दुईबाट तीन पनि भयौँ। गएका वर्षहरूमा धेरै कुराहरू सिक्ने मौका पनि पायौँ। कति कुरा समयले सिकायो, कति परिस्थितिले। दुःख कष्ट सङ्घर्षपछि दर्शकको अथाह मायाको कारणले गर्दा केही सफलताको पनि अनुभूति गर्न पाएका छौँ। आजसम्म यहाँ आइपुग्दासम्म हजुरको धेरै ठुलो योगदान छ। कुनै समय त्यति धेरै व्यस्त हुने सिनेमेटोग्राफर, भिडियो एडिटर हुनुहुन्थ्यो हजुर, तर आफ्नो कामलाई चटक्कै माया मारेर मेरो कामलाई मलाई सहायता गर्नुभयो, सधैँ अगाडि बढ्ने हौसला दिनुभयो। फोटो समेत खिच्न लजाउने हजुर मेरो लागि भिडियो खेल्न पनि तयार हुनुभयो। आज मलाई एउटा कलाकार भनेर दर्शक सामु चिनाउन पाउनु यसमा नै सबैभन्दा ठुलो हात तपाईँको नै छ। जीवनमा प्रेम त्यसै गरी मेलमिलापभन्दा ठुलो अरू केही छैन। बाँचुन्जेल हाँसी खुसी मेलमिलापमा प्रेममा रहन सकौँ, एकअर्कालाई जानेका छौँ सिकाउँदै अगाडि बढ्न सकौँ, ताकि हाम्रो जीवनशैली, हाम्रो मेलमिलाप, हामी बिचको प्रेम देखेर हाम्री छोरीले पनि यस्तै असल कुराहरू सिक्न सकुन्। ह्याप्पी फोर्थ एनिभर्सरी बुढो, my love, my life is everything. I am thank you for sending me in my life so much छोरीको बाबा भनेर पनि भन्नुभएको छ। दर्शकवृन्द, अत्यन्तै राम्रो स्ट्याटस यहाँहरू माझमा हामीले राखेका थियौँ। कलाकार आशा खड्काले लेख्नुभएको स्ट्याटस हामी जस्ताको तस्तै यहाँहरू माझमा राखेका थियौँ। अहिले उहाँबाट पनि जस भनौँ चाहिँ छोरी पनि जन्मिएकी छन्, यानि कि सहारा चाहिँ जन्मिएकी छन्। अत्यन्तै क्युट कलाकार पनि भन्न रुचाउँछु म र उहाँलाई पनि फेरि पनि ह्याप्पी म्यारिज एनिभर्सरी भन्न चाहन्छौँ र सँगसँगै तपाईँहरूले पनि कमेन्टमा एनिभर्सरीको विस लेख्नुहोला पनि भन्न चाहन्छौँ र हाम्रो पेजलाई फलो गर्नुहोला र सँगसँगै युट्युब च्यानल अन्तर्गत हेर्दै हुनुहुन्छ भने हामीलाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। यस्तै यस्तै अपडेट लिएर हामी यहाँहरू माझमा भिडियो लिएर आउने गर्छौँ र आजको भिडियो अन्तिमसम्म हेर्नुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।